फागुन 21मा निर्वाचन अब के लगभग हुने निश्चित भयो? तपाईँलाई त्यस्तो के लाग्छ कि लाग्दैन? अझै केही संशय छ?
होइन, यहाँभित्र हामीलाई के लागिराखेको छ भने दुई तिनवटा कुराहरू छन्, दुई तिनवटा फ्याक्टरहरू हामी देखिराखेका छौँ। आज सबभन्दा यो निकास, यो जेनजी आन्दोलन पछाडिको राजनीतिक निकास भनेको नेपालको सन्दर्भमा निर्वाचनको विकल्प छैन।
अह,
त्यसो भएको कारणले हामी निर्वाचनमा जाँदैछौँ। सबभन्दा अगाडि निर्वाचनमा जानुपर्छ र त्यसको चाहिँ भनेर हामीले निर्वाचनको पक्षमा आफ्नो मत राख्यौँ र त्यो निर्वाचनको वातावरण बनाउनको निमित्त निरन्तर हामी अगाडि बढिराख्यौँ। त्यसो भएको कारणले निर्वाचनलाई स्वागत गर्दै हामीले निर्वाचनको तयारीको सन्दर्भमा अगाडि बढ्यौँ र अहिले सबै खालका दलहरू र चाहिँ अहिलेको सरकार निर्वाचनको परिप्रेक्ष्यमा लागेकै देखिन्छ। तर काहीँ न काहीँ भित्री रूपमा काहीँ खेलहरू भइराखेका छन् कि यो निर्वाचनै हुन नदिने प्रपञ्चहरू पनि हामी देखिराखेका छौँ। केही शक्तिहरू लागिराखेका छन्।
त्यो चाहिँ तपाईँले कसरी देखिराख्नु भएको छ? त्यो आन्तरिक रूपमा कि तपाईँले अलिक केही बाह्य सङ्केत पनि गर्दै हुनुहुन्छ यो निर्वाचन नहुनको लागि?
होइन, त्यसमा दुईटा कुरा देखिन्छ।
अह
नेपालको अब मुख्य कुरा, हरेक चिजको मुख्य कुरा त आन्तरिक नै हुन्छ। फेरि आन्तरिक चाहिँ भित्र चाहिँ केही गडबड नभइकन बाह्य पक्षको हस्तक्षेप त हुँदैन।
अह अह
तर के हो भने हामीले के देखिराखेका छौँ भने अब यसको परिदृश्य हेर्दाखेरि हामी श्रीलङ्का, बङ्गलादेश जस्ता मुलुकहरूमा जुन 6 महिनामा निर्वाचन हुनुपर्ने परिस्थिति थियो, अहिले चाहिँ 22 महिना, 2 वर्ष, 3 वर्ष कट्दाखेरि पनि निर्वाचन हुन नसकेको परिस्थिति देखिन्छ।
ओहो ओहो
अब अहिले नेपालको परिस्थितिमा हेर्दाखेरि निर्वाचनको वातावरण त लगभग बन्दै गएको छ। त्यस्तो नहोस् भन्ने चाहन्छु, नबिग्रियोस् भन्ने चाहन्छौँ हामी। तर पनि केही षड्यन्त्रहरू चाहिँ काहीँ न काहीँ कहिले संविधानलाई देखाएर, कहिले चाहिँ विभिन्न कानुनी जटिलतालाई देखाएर, अथवा चाहिँ भनौँ विभिन्न चाहिँ तरिकाले खेलहरू भइराखेको छ। आज हामी तपाईँ हामी देख्छौँ हिजोका चाहिँ पश्चगमनकारी शक्तिहरू आज निर्वाचन होइन भनेर चाहिँ उनीहरू नयाँ ढङ्गले उत्रिसकेको देखिन्छ। राजावादीहरू, दुर्गा प्रसाईका चाहिँ टोलीहरू लगायतको कुरो त्यहाँ एकातिर देखिन्छ।
ओहो
उनीहरू नै फेरि सरकारसँग पटक पटक वार्ता पनि गरिरहेका छन्, छलफल पनि गरिरहेका छन्। काहीँ न काहीँ त्यो एउटा शक्ति त्यहाँ लागिराखेको देखिन्छ। अर्को हामीलाई आशंका भनेको के हो भने जुन शक्तिले पछिल्लो चरणमा चाहिँ नेपालमा आफ्नो प्रभुत्व जमाउन खोजिराखेको छ र त्यो वैदेशिक हस्तक्षेप जुन हिसाबले देखिराखिएको छ, त्यो शक्ति नै काहीँ न काहीँ निर्वाचनलाई पिथोलेर केही पर लान खोजिराखेको छ कि भन्ने आशंकाहरू अहिले हाम्रा दुई छिमेकी मुलुकहरू हुन्, अथवा त्योभन्दा दुई छिमेकी मुलुकहरूको इन्ट्रेस्ट एकातिर हुने र फेरि पश्चिमा मुलुकहरूको अर्को इन्ट्रेस्ट अर्कोतिर हुने खालको परिस्थितिले पनि काहीँ न काहीँ यसलाई धकेल्न खोजेको हो कि भन्ने चाहिँ हामीलाई आभास भएको छ।
अह
त्यसको निमित्त तपाईँले अघि सुरुमै चाहिँ जोड्नु भएको छ कि हाम्रो पार्टीको संयोजकले विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटघाट गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीलाई त्यो काहीँ न काहीँ आशंका लागेर कमसेकम देशको यो निर्वाचन बनिराखेको वातावरण बिगार्न नदिउँ र त्यसको निमित्त सबै तयार हुनुपर्छ।
ओहो
मुख्य गरी नेपालभित्रका मुख्य शक्तिहरू, हिजोको लोकतन्त्रको निमित्त, संविधानको निमित्त लडेका शक्तिहरू, सबै शक्तिहरू एक ठाउँमा उत्रेर निर्वाचनको वातावरण बनाउनुपर्छ, संविधान जोगाउनुपर्छ चाहिँ भनेर त्यो खालको छलफल र संवाद हामीले सुरु गरेका हौँ। त्यस कारणले यसलाई फेरि मात्रै निर्वाचनमै तालमेल गर्नको निमित्त, आफ्नो स्वार्थको निमित्त भनेर जोड्ने प्रवृत्ति जुन छ, अरूलाई गलत देखाएर आफ्नो राम्रो भन्ने प्रवृत्ति जो छ, त्यसको चाहिँ मा नजाउँ भन्न चाहन्छु।
ओहो ओके।
मात्र देशको संविधान र लोकतन्त्रको रक्षाको निमित्त देशभित्रको सबै शक्तिहरू एक ठाउँमा मिल्नुपर्छ, वामपन्थी मात्रै होइन। त्यो पटक पटक हामीले भनिराखेका छौँ। हाम्रो पार्टीको संयोजकले त विभिन्न कार्यक्रम मार्फत पनि त्यो भन्नुभएको छ कि यो देशको राष्ट्रियताको रक्षाको निमित्त र संविधान र लोकतन्त्रको रक्षाको निमित्त यो देशभित्रको वामपन्थी शक्तिहरू मात्रै होइन, सम्पूर्ण लोकतन्त्रवादी शक्तिहरू मिलेर अहिले पछिल्लो चरणमा भइराखेको वैदेशिक हस्तक्षेप, ठाडो नाङ्गो हस्तक्षेप जो भइराखेको छ, त्यो हस्तक्षेपको विरुद्धमा सामना गर्नुपर्छ र देशलाई सही ट्र्याकमा लानको निमित्त निर्वाचनको वातावरण बनाउनुपर्छ भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ र यही नै हो सही बाटो भन्ने हामीले लागिराखेको।